ल, के पढ्दै थियौँ हामी? कोरियन भाषा। एक्जाम चेक हुँदैछ, रिजल्ट भोलिसम्म आउला है। के पढ्दै थियौँ?
लास्टको यो
भाष्टी
भ्यास्टी हो, भ्यास्टी होइन, के त होमवर्क हो यहाँसम्म यो वा आ
हो र आ पढियो।
आ र ओ कोमा आ हुन्छ त्यति लेख्दै हुन्थ्यो। अनि यो लास्टमा
फाल्दा बिएसटी खाँदा सादा फोदा पाएर
यो अगाडि।
फोदा लेखिएको थियो लास्टमा होइन? ओदा आउनु, ओ प्लस के हुन्छ आ बराबर वा आई। नाओदा निस्केर आउनु। सियमुल फोदा परीक्षा दिनु। म्यन्जबुल फोदा इन्टरभ्यू दिनु। छाङुल फोदा घरायसी सामान किन्नु। भिएसटी को अन्त्यमा ई आएमा य हुन्छ। E into य is equal to य हुन्छ। फरिदा फ्याँक्नु।
फ प्लस नै फरी प्लस य के भयो? के भयो? फर्य, फर्य फ्याँकी, मासिदा पिउनु, मासी प्लस य मास्य पी, इन्फर्मल ल्याङ्ग्वेजमा प्रयोग भएका सम्पूर्ण यो हटाएर इमा परिवर्तन गर्नु छ अरे। कुरो बुझ्नुभयो कि नै? अहिलेसम्म गरेकालाई पर्दैन, गरिसक्नुभयो। त्यसपछि आएका यो जति सबैलाई यो हटाउँदै ई बनाउँदै, यो हटाउँदै ई बनाउँदै गर्नु पर्यो। यो हट्ने बित्तिकै आफै ई बन्छ कि बन्दैन? बन्छ। होमवर्क त्यसलाई पेज राख्नुहोस्, हामी यसैमा नभुलौँ, अर्को सिस्टममा जाऊँ भनेर। यो हटाउने, नेपालीमा ई बनाउने, यो हटाउने, नेपालीमा ई बनाउने,
कतिवटा
सबै छन्टन नै। त्यो अपवाद फपवादका ती सबै एउटै हो कुरो। यीको मात्रै भनेको होइन मैले, सम्पूर्ण।
यो ई छ नि, यो आ पनि पऱ्यो।
आज सबै पर्यो। तपाईँले कहाँसम्म बुझ्नुहुन्न त्यहाँसम्म बनाउनु पर्यो क्या। बुझ्नुभएको छ भने नबनाए नबनाउनु, केही नि भएन।
पछि खोल्लायो भनेको छान्छु भन्ने छ कि छैन? खोल्ला भन्ने बित्तिकै छानी भन्ने भन्न आउँछ भने तपाईँलाई नबनाउने केही नै भएन। र यहाँ हेर्नुहोस् है, यहाँ पढ्ने तरिका मध्ये एउटा तरिका यो पनि हो। मानौ थुङ्नोक भनेको दर्ता हो, उच्चारण के हुन्छ अरे? थुङ्नोक। अब थुङ्नोक दर्ता, थुङ्नोक दर्ता, थुङ्नोक दर्ता भन्दा भन्दै तपाईँको मुखै दुख्न पनि सक्छ पढ्दा पढ्दै कि, किनकि एउटा मात्रै हुन्न, दिनदिनै 30-40वटा 50वटा घोक्यो घोक्यो गर्दाखेरि मुख दुख्न सक्छ, टाउको दुख्न सक्छ, बोर भइन सकिन्छ, अल्छी लाग्न सक्छ, दिमागले काम नगर्न सक्छ, के के हुन्छ के के हुन्छ पढाइमा आउने हो। त्यो पढाइ गाह्रो हुने भएको कारणले बुद्धिमान भनिने हो कि पढेका मान्छेलाई। पढाइ गाह्रो छ, पढाइ सजिलो छैन, तसर्थ पढ्ने मान्छेलाई विद्वान भनिने हो कि पढे लेखेका मान्छेलाई विद्वान अरे त। खासमा तपाईँ हामी कतिजनाले पढाइ छोडेको पढाइ गाह्रो लाएर हो नि, अरू विषयवस्तुभन्दा पनि उता एजुकेसन लेभलको पढाइ छोड्नुको कारण पढाइ गाह्रो छ भनेर पनि हो नि कतिजनाले। धेरै नम्बरै ल्याउन सकिन्न, भए पास हो नत्र त्यही ब्याग स्याग दिएर बल्ल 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 बल्ल। अब त्यो पढाइ यो घोकन्ते पढाइ गाह्रो लाग्यो भने अब यो थुङ्नोक भनेको गाह्रो घोक्न गाह्रो लाग्यो, यस्तै विषयवस्तु घोक्न गाह्रो लाग्यो भने यसलाई लेखिदिने अरे क्या, लगभग 50 चोटि लेखिदिनु नि त। यसलाई केही नसोचिकन यसरी लेख्यो लेख्यो गर्ने अरे के 50 चोटि। थुङ्नोक 2, थुङ्नोक 3, थुङ्नोक 4, थुङ्नोक 5, थुङ्नोक 6, 50 चोटि लेख्ने अरे, आफै आउँछ दिमागमा। त्यस्तै हाम्रो 50वटा लिस्ट बने घोक्ने मानौँ, 1 2 3 4 5 6 7 8, 50वटा वर्ड मिनिङ बने, भब बने। ती 50वटा वर्ड मिनिङलाई 50 टाइम लेख्ने अरे क्या त सबैलाई, 50 टाइम्स। त्यसको स्पेलिङ पनि करेक्सन जाने अरे, करेक्ट के हो भन्ने जाने अरे। त्यो लेख्दाखेरि पढ्दा भन्दा लेख्दा धेरै ज्ञानेन्द्रियहरू, धेरै हाम्रा चिजबिजहरू त्यहाँ लागेका हुन्छ अरे। आँखा गोरिएर हुन्छ अरे, हात टच धेरै केन्द्रित भएको हुन्छ अरे। अब त्यही भएर मैले त्यहाँ त्यो भएका जति सबै लेख्नुहोस् भनेको। ती लेख्दा लेख्दै लेख्दा लेख्दै अ बनाउँदा बनाउँदै, आ बनाउँदा बनाउँदै, या बनाउँदा बनाउँदै, हे बनाउँदा बनाउँदै, व बनाउँदा बनाउँदै, त्यो आ अ ए बनाउँदा बनाउँदै यताउता इ इ इ इ इ इ इ लेख्दा लेख्दै यता भव जानेपछि त्यसै इ भन्ने आफै आउँछ लास्टमा भन्न खोजेको। लेख्ने अभ्यास भनेको त हो। ल त्यो भयो। फेरि आज अर्कोमा भिएसटी प्लस अ आ पढ्नु अर्को लेख्नुपर्छ, फेरि अहिले बुझिदिनु भन्नुहुन्छ। अदो आदो यदो वदो हेदो अनि दो। भिएसटी प्लस अदो कति बेला लाग्ने होला बाबु? ल भन्नुहोस्। भिएसटी प्लस अदो कति बेला लाग्ने होला? त्यो दोलाई चाहिएन, अहिले हामीले पढेको छैनौँ खासमा। यो हिजो अस्ति पढे अनुसारको नियमै हो भन्न खोजेको कि मैले।
भिएसटीको अन्तिममा अ आएमा
अ आएमा अदो लाग्छ। अ मात्रै आएमा हो, अ मात्रै आएमा हो,
हिजो अस्ति जति पढाएको थियो त्यो सबै हो।
अ मात्रै आएमा हो, के के आएमा हो हजुरले भन्नुहोस्। दोलाई एकछिन छोडौँ, दो त पढ्यो होइन नि, दो होइन। अ लाग्ने कति बेला हो? अन्त्यमा, हाच्छीमा आएमा अ हुन्छ। त्यस्तै जस्तै हो त्यो त, त्यस्तै। ल हजुरले भन्नुहोस्, इन्फर्मल ल्याङ्ग्वेज अनुसार भिएसटी को अन्त्यमा के के आएमा अयो हुन्छ त पढ्नुभयो नि हजुरले।
मैले
अयो हुन्छ भने त पढ्यो नि, हो त्यो अयोको अ हो यो, भन्नुहोस् अयोको अ हो। के के आएमा अयो हुन्छ भनेर पढियो थियो इन्फर्मल ल्याङ्ग्वेजमा। त्यति बेला क्लास मिसिङ थियो र? ल भन्नु, कुरो बुझ्नुभयो कि नै? प्रश्न भिएसटी को अन्त्यमा के के आएमा अयो हुन्छ भन्ने प्रश्न। भिएसटी को अन्त्यमा के के आएमा अयो हुन्छ, के के आएमा अयो हुन्छ? ल हजुरले भन्नु त। त्यो अयो भने पनि कुरो एउटै हो, त्यो अ भने पनि कुरो एउटै हो, अदो भने पनि कुरो एउटै हो भन्न खोजेको है मैले। के के आएमा हुन्छ? अ आएमा, आएमा, अको मात्रै कुरो छ। ल कार्कीले भन्नु।
भिएसटीको अन्त्यमा फाच्छिम अ उ उ
अँ फाच्छिम, अ, उ, उ, भएमा
अ आउँछ।
भिएसटी प्लस अ हुन्छ। तिनले पत्ता लगाइन्थे। ल बसौँ। के के आएमा अ हुन्छ अथवा अदो हुन्छ अथवा अ हुन्छ भन्दा हामीले लेखियो छ भिएसटी को अन्त्यमा फाच्छिम आएमा हैन, अनि त्यसपछि अ आएमा, त्यसपछि उ आएमा, त्यसपछि उ आएमा भिएसटी प्लस के हुन्छ? अ हुन्छ, अथवा अ हुन्छ अथवा यहाँ अदो हुन्छ। अब मैले यो सिधै लेखेँ भने फेरि तपाईँले बुझिएन भन्नुहुन्छ, एक घन्टा एक घन्टा कहिलेसम्म लेखौँ भनेर। मैले अब यहाँ लेखिदिएँ, के भयो बोर्ड, भिएसटी प्लस अदो। अनि भिएसटी को अन्त्यमा के के भएमा भिएसटी प्लस आदो हुन्छ? के के भएमा? के के भएमा? ल के के भएमा? ल हजुरले भन्नु त। आरओ भएमा हो? हो हजुरले भन्नु त आरओ भएमा हो कि होइन? गुड हो कि होइन? फाचिमको ठिक माथि ओ र आ भएमा भिएसटी को अन्त्यमा ओ र आ भएमा हो कि होइन? हो हो, त्यो कुरा जान्नु पर्यो अरे क्या। अब फाचिमको माथि ठिक माथि आ भएमा, फाचिमको ठिक माथि ओ भएमा, अनि भिएसटी को अन्त्यमा ओ भएमा, भिएसटी को अन्त्यमा आ भएमा हो कि होइन? हो। अनि कति बेला य हुन्छ? भिएसटी को अन्त्यमा इ भएमा, इकार भएमा। अनि त्यो इकार र इ, के अरे इकार र य जोडिँदा के हुन्छ? य हुन्छ। त्यो कुरा जान्नु पर्यो अरे। अहिले त्यो कुरा नजान्ने मान्छे टेक्स्ट बुकमा फेल हुन्छ है परीक्षामा, किनकि त्यस्तो प्रकृतिको अहिले क्वेसन आउँछ नयाँ बुक अनुसार। कति बेला के हुने भन्ने कुरो जान्नु पर्यो अरे हामीले। पहिला सरसर्ती यो आएपछि भयो सिद्धियो भन्ने बुझ्यो हुन्थ्यो, यो आएपछि नछा नछुनु भनेको के अरे भनेर टुङ्ग्याइदियो हुन्थ्यो। अहिले कुन सिचुएसनमा के आउँछ भन्ने कुरो बुझेकै हुनु पर्यो अरे हामीले। अनि यो भिएसटी को अन्त्यमा व कति बेला आउने हो? बिएफ हटेर डाइरेक्ट व हुन्छ, तर कुन कुनमा हट्दैन भनेर पनि लेखियो छ त्यहाँ होइन? कुन कुनमा हट्दैन भनेर लेखियो छ नि। इप्ताको इ भयो बनाइयो छ, इप्ताबाट इ भयो बनाइयो छ र इ भयो बनाइयो छ नि। छप्ताबाट छ भयो बनाइयो छ, छोप्ताबाट छो बायो बनाइयो छ। अनि भिएसटी को अन्त्यमा के भएमा हेदो हुने हो? आधा। अनि भिएसटी को अन्त्यमा के भएमा दो हुने हो? के भएमा दो हुने हो? अपवाद त छँदैछ, त्यो अपवाद अपवादको त जे बनाइयो छ त्यो हुने हो, आधो हुने हो कि उधो हुने हो कि यदो हुने हो के हुने हो, त्यहाँ हामीले बनाइयो छ। दो के भएमा हुने हो? कम्बाइन्ड भवेल भएमा। किनकि कम्बाइन्ड भवेलमा डाइरेक्ट यो छ कि छैन इन्फर्मलमा, यहाँ डाइरेक्ट दो हुने भयो। ल त्यसो भए अधोमा जाऊँ यसो। अब फेरि अर्को कुरो के बुझ्यो भने चाहिँ तपाईँहरूले सिम्पल बुझ्ने मान्छेले एकदम सिधा तर्फबाट बुझ्ने हो भने यो हटाउँदाखेरि ई बन्यो होइन, यो हटाउँदा के बन्यो? ई बन्यो नेपालीको। मक्ताको मग योबाट यो हटाउँदा मग भन्दाखेरि ई बन्यो कि बनेन? खाइ भन्ने बन्यो बनेन? बन्यो भने अब यो हटाएर दो लगाउनु भयो भने धातु प्लस ए पनि बन्छ अरे, ने पनि हुन्छ अरे। के बुझ्यो अरे? यो लगाउँदाखेरि सामान्य वर्तमान काल नछ नछु नछ नछन् हुन्थ्यो इन्फर्मल ल्याङ्ग्वेजमा। मक्ताको म गयो खान्छु हुन्थ्यो फर इक्जाम्पल। त्यो म गएको यो हटाइयो भने नेपालीमा इमा ई प्रत्ययमा परिवर्तन भयो खाइ। अब यो हटाएर के के कुन ठाउँमा के के लगाउनु पर्ने हो, यो अ आ य भन्ने त इन्फर्मल ल्याङ्ग्वेजमा जे सिस्टम हो त्यही हो। अनि त्यो यो हटाएर दो लगाइयो भने ए पनि ने पनि भन्ने अर्थ लाउँछ अरे। सबैमा जस्तो छ सबैको यो हटाउँदै सबैमा यो दो लगाउँदै जानुभयो भने, किनकि अ त त्यही छ, आ त त्यही छ, य त त्यही छ, व त त्यही छ, हे त त्यही छ, अनि दो के अरे यो त त्यही छ होइन। यो हटाउँदै दो लगाउँदै यो हटाउँदै दो लगाउँदै यो हटाउँदै दो लगाउँदै यो हटाउँदै दो लगाउँदै गर्नुभयो भने ए पनि ने पनि हुन्छ। अब त्यो अप्ठ्यारो लाउँछ भने त्यहाँको अयो हटाउँदै अदो बनाउनुहोस्, आयो हटाउँदै आदो बनाउनुहोस्, यदो हटाउँदै यदो बनाउनुहोस्, वदो हटाउँदै के अरे वयो हटाउँदै वदो बनाउनुहोस्, हेयो हटाउँदै हेदो बनाउनुहोस्, अनि दोको ठाउँमा त यो हटाएर दो बनाउनुहोस्। त्यसरी पनि ए पनि ने पनि भन्छ। मक्ता हो।
मग दो खाए पनि, फा मगदो फेखोफायो, फेखोपुदा भोक लाग्नु, भात खाए पनि भोक लाग्छ। ने पनि भन्ने विषयमा हामी पछि जाउँला, अहिले यसमा ए पनि मात्रै गर्नुहोस् तपाईँहरूले। ए पनि, ए पनि कुरो बुझियो कि नै? कुरो बुझियो कि नै? जे जे हामीले इन्फर्मलमा प्रयोग गरिएछ, टुङ्ग्याइएछ, त्यसको यो हटाउँदै दो जनाउँदै, यो हटाउँदै दोमा परिवर्तन गर्दै, यो हटाउँदै दोमा परिवर्तन गर्दै गरियो भने ए पनि ए पनि ए पनि हुन्छ अरे। सेम केस, सेम सूत्र। त्यो नसु नछ थियो, पछिल्लो इ थियो, अहिलेको दो, कुरो त्यति फरक। त्यो नसु नछन् थियो, पछिल्लो इ थियो, अहिलेको ए पनि हो। सुरुको अयो आयो यायो हेयो वयो हो, त्यसपछिको अ आ य हे व हो, अहिलेको दो, अदो आदो यदो हेदो वदो दो। ल त्यसो भए माछिदा भने के अरे? माछिदा सिद्धिनु, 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 यस सिद्धिनु। ल बनाउनु त के हुन्छ माछिदाको? माछिदाको बनाइलो पहिला एक दिसको लागि डी। हामीले त बुझ्न त बुझिन्छौ, अलि बुझिन्छ। ल माछी, ल लेखौँ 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 बाबु। उहाँ मैले उहाँ माछी त लेखेको, तपाईँले यहाँ मासी त लेख्नुभएको छ, अनि जिन्दगी त त्यतै जान्छ, उत्तर कोरियातिर जान्छ। माछी अदो के छ? जेनी थापा मगर होइन, हँ पुनो खै के भयो हजुर जानुभयो? ठिक छ, कुरो बुझियो।
बुझ्यो होइन? कहाँ बुझिने, बुझिएन, फेरि बुझिन्छ नि। ल ल यता हेर्नु, यता सिस्टम कसरी बनाउनु पर्ने खासमा? माछीदाको भ्यासी के हो? माछी हो। इ आएमा के हुन्छ? य हुन्छ, हो कि होइन? त्यो पछाडि यो लाइन लाओस्, पछाडि दो लाइन लाओस्, पछाडि त्यसपछि य मात्रै लाइन लाओस् होइन, त्यसपछि त्यो ग्रामर हो, त्यो अलग कुरा भयो। त्यो फर्स्टमा इ आएमा य हुन्छ भन्ने कुरो क्लियर छ कि छैन? प्लस य हो। अब इ र य भेट्ने बित्तिकै के हुन्छ भन्यो? य हुन्छ। मा सिधै छ अब, हो कि होइन? इ र य भेट्ने बित्तिकै एउटा दुईटा हतियार लिएर आएको छ, एउटा उभिएर मात्रै आएको छ। कुनले जितो? हतियार लिएकाले जितो भनेको। अनि ग्रामर के हो? दो माछी अदो भनेपछि के? सिद्धिए पनि। मुगप्ता गरुङ्गो हुनु। ल बनाम, मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु। सिस्टम त्यही हो अरे, पहिलाको इन्फर्मल जे हो त्यही। मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु। मुगप्ता गरुङ्गो हुनु। कुरो बुझ्नुभयो भने चाहिँ तपाईँहरूले अलि अझै। मुगप्ता गरुङ्गो हुनु यिनले बुझेन कि? ल यता हेर्नु, यता मुगप्ता गरुङ्गो हुनु। मुगप्ताको भ्यास्टी के हो? मुगप हो। भ्यास्टीको अन्त्यमा बिह बाएमा बिह बटेर डाइरेक्ट व हुन्छ। व ग्रामर के हो? दो। मुग वदो गरुङ्गो भए पनि। छागाप्ता चिसो हुनु। छागाप्ता चिसो हुनु। चिसो भए पनि। छुप्ता, छुप्ता जाडो हुनु। हाम्रा विद्यार्थी जाडो भए पनि क्लासमा आउँछन् तर घर गएर पढ्दैनन्। सेन्टेन्स एउटा। छुवदो। यसलाई छागावदो, यसलाई छुगवदो, सरी छुवदो। कसले बनाउन जानेन त्यसले मलाई भन्ने। ल भन्नु ठुलो, यहाँ मैले अर्कै होमवर्क दिँदैछु कडा, फेरि अहिले जानिनँ भन्नु पर्यो। भन्नु अहिले कसले बोलाउन जानेन? सोधेको छु है मैले अहिले। अब पाल्ली पाल्ली आधा भने के हो? छिटछिटो गर्नु, छिटछिटो गर्नु। एउटा अब यसो रफ सप कपी एउटा दुईटा चाहिने रहेछ, नभए रफ पेपर लैजाने के युज नहुने, त्यो गाता साता नभए सस्तो हुन्छ होइन। कपी छापिदिन्छु मैले, हो एडमिसन गर्दाखेरि कपी पनि दिनु मिल्यो, कपी र पेन नि बेच्न पाइयो नि। अनि रफ कपी ल्याएर राखिदिने, रफ कपी नलिएर उनलाई फाइन लगाइदिएपछि किनेर आए।
रफ कपी लिनुहोस् बजार के अरे मार्केटबाट सस्तो पाइन्छ लाइनिङ हो, त्यसमा लेख्ने फाल्ने एक दुई बोरा बनाउने केही नै हुन्न। एक दिन शनिबार गइयो काम गर्न छुट्टीको दिन भने सबै पैसा तिरिन्छ, पास हुनु पर्यो। एक दिन मात्रै हो, एक दिन शनिबार आइतबार काम गर्न गइयो भने छुट्टीको दिन सबै लगाएका एक्स्ट्रा खर्च जति तिरिन्छ। One day. कुरो बुझ्यो? एक महिना काम गर्न गइयो भने कोरियामा एक महिना काम गर्न जानुभयो भने पढ्दा सुरु भएको खर्चदेखि आएर कोरिया पुगेर काममा लागेको सम्मको पैसा सबै एकैचोटि तिरिन्छ। सरल एडमिसन गर्दाखेरिबाट होइन कि गाउँबाट आउँदाखेरिबाट बाटो खर्चबाट सुरु गरेको पैसा कोरिया पुग्दाखेरि काममा लागेको दिनसम्मको एक दिनमा सबै तिर्न सकिन्छ, एक महिनामा काम गरेर सब कोल्याप्स। त्यसपछि दाम सुरु भयो आफ्नो। सबभन्दा ठुलो मेहनत छ कोरियन भाषामा यहीँ, यहाँ पनि क्लासमा पनि मेहनत छैन, सबभन्दा ठुलो मेहनत छ तपाईँको घरमा घोक्ने मेहनत हो के, गाह्रो त्यही छ।
हिजोको क्वेसन चाहिँ, अस्तिको क्वेसन चाहिँ अब पढ्नु त पढिएको थियो, अनि फेरि अर्कै तरिकाको क्वेसन आइदियो, अनि त्यो हुँदै भएन। अनि हिजो पछि त मलाई पढ्नै होला।
अस्तिको क्वेसन वास्तवमा के हो भने म अहिले क्वेसन काट्नमा त्यति समय दिन पाएको छैन, अनि हाम्रा मेन पावरहरू दुनियाँभरका छन् अहिले। मेन पावर भनेको जनशक्ति, जनशक्ति भनेको स्टाफ, केही न केही त गर भनेर लगाउनु पर्यो। क्वेसन राम्रो, क्वेसन चाहिँ राम्रो भनेभरिको, तर क्वेसन चाहिँ त्यो यसो मलाई चेक गर्नलाई बनाउनलाई ठिक हो, बुझ्नुभयो? खासमा इपिएसको क्वेसनमा लेख्ने पद्धति हुन्न नि त, बुझ्नुभयो? राइट लाउने हो कि होइन, बुझ्नुभयो? अनि त्यो क्वेसन गाह्रो किनकि लेख्ने छ, लेख्ने भएपछि गाह्रो, गाह्रो भएपछि हेर्नु होला कसैको पनि धेरै नम्बर आउनु, बुझ्नुभयो? त्यो तपाईँलाई जति गाह्रो लाग्छ अर्कालाई पनि लाग्छ,
मलाई सबै
त्यो देशैभरि दियो भए पनि तिनीहरूलाई पनि लाउँथ्यो यो लेभलकालाई हो। त्यो कारण त्यो हामीलाई सजिलो लाउने, तपाईँलाई सजिलो लाउने क्वेसन अर्कालाई पनि सजिलो लाउँछ, तपाईँलाई गाह्रो लाउने क्वेसन अर्कालाई पनि गाह्रो लाउँछ। अब त्यस्तै क्वेसन आउने हो भने अनि नेपालमा कट लाइन 20-22 तिर पुग्छ, बुझ्नुभयो? त्यो सजिलो आएर 40 आएको नि त सबैको, टिक लाउने भएर, टिक पनि होइन टच। ल कुरो भन्नुभयो। त्यसर्थ त्यो क्वेसन अहिले फेरि परीक्षा लिन परेको छ तपाईँलाई, खासमा त्यो मोडलको परीक्षा नै छैन, परीक्षा अर्कै मोडलको छ। अहिले बेसिकमा अर्कै मोडलले लिन परेको छ, किनकि परीक्षा नै गराउनु आशिष इन्स्टिट्युटले भन्छ फेरि मार्केटमा। अनि तपाईँहरू फेरि परीक्षा गराउने त्यो फुल मोडलमा जाऊँ भने अलि गाह्रो छ अहिले सिचुएसन, तल्लो मोडलमा जाऊँ भने त्यही कि चित्र हाल्नु पऱ्यो, अब कि त्यही त्यही त्यस्तै त्यस्तै, अब यो यस्तो किन बनाएको भन्नु भएन सरलाई, कारण त्यो। त्यहाँ मैले त्यो फान्दे माल फिसुतान माल अहिले पढाइसकेको केही पनि छैन। अब उनले उहाँ त्यो आफू परीक्षा दिएर आएको भएको कारणले यस्तो आउँछ भनेर त्यो अलिअलि मेन्सन गर्न खोजिहाल।
पैसा पनि दिन्छ
के अरे
मलाई के उकालो चढ्दा ल्याउनु भयो भने तपाईँलाई 500 दिन्छ भने।
उकालो चढेर 500 दिन्छु अरे।
होइन लेखेर।
ल ल यो छिटो गर्नुभयो।
म त यो जोड्दैछु लास्टमा जोडहरू।
ल ल यहाँ पहिला भिएसटी निकाल्न पर्यो, पाल्ली पाल्ली हो। अनि यो आधा आइसकेपछि के हुन्छ? ए हुन्छ सिधै। ग्रामर के हो? दो। यसलाई किन परिवर्तन गर्नुभयो त नि? यसलाई यो भिएसटी हो र भिएसटी को अन्त्य हो र? होइन, यसलाई त परिवर्तन गर्न पाइएन। भिएसटी को अन्त्यलाई मात्रै यो परिवर्तन गर्ने। छिटो गरे पनि ल सम्पूर्ण इन्फर्मल ल्याङ्ग्वेजलाई अदो आदो यदो हेदो वदो दोमा परिवर्तन गर्नुहोस्। यो हटाउने, यो हटाएर दो मात्रै गरे पनि भयो। अनि त्यहाँको जुन अयोमा छ अदो, आयोमा आदो, ययोमा यदो, हेयोमा हेदो, योमा दो, फाछीमा बियब आएमा बियब हटेर वयोमा वदो बनाउने। सिम्पल छ, लास्टै सजिलो छ, तर थोरै धेरै छ। बुझ्नुभयो नि कुरो? सजिलो छ, सजिलो छ छैन, तर के छ? धेरै छ। अघिको पनि छ, त्यहाँभन्दा पहिलाको पनि होला, नलेखेर आउने भयो नि।
विस्तीर्ण भन्छ गर्न ठिक।
अनि यो गरिएन भने भोलि 20 होइन कि 50, किनकि अब यसमा आइँदैन, बुझ्नुभयो नि? अब यो अ आ य को सिस्टममा आइँदैन, अब हामी अर्कै ग्रामरमा जान्छौँ। यो कम्प्लिट गर्नु पर्यो। तिनवटा चिज पढियो, अयो आयो ययो हेयो वयोबाट। यो आएमा नछ नछि नछिन, यो नआएमा इ, अनि दो आएमा ए पनि। सबैको रुल्स एउटै हो,
यहाँ त सजिलो नआउँछ लेख्दा त।
जस्ताको तस्तै।
त्यसमा त कस्तो म त रुनै लाग्छ।
यहाँ यसो भइरहेछ, पर प्लस इच्छा परीक्षा। यो परीक्षामा कहिले 1 आउन सक्छ, कहिले 20 आउन सक्छ, कहिले 30 आउन सक्छ, कहिले 40 आउन सक्छ, कहिले एब्सेन्ट पर्न सकिन्छ, आउँदैन आउनु त्यो नआएकाले के गर्ने हो, होइन? यो त अब म्याचको लागि तयारी हुँदै गरेको बल फाल्ने, खेल्ने, हात खुट्टा तन्काउने, एक्सर्साइज गर्ने गरिरहेको कहिले ड्याममा मुखा सर्ट खान पनि सकिन्छ, होइन, फङ्ग लड्न पनि सकिन्छ, होइन, हात चिप्लिन पनि सक्छ। त्यस्तो पक्का सपना बोकेका त यस्ता चिजहरूमा त ढुक्क रहेर बाँचिराख्नु पर्यो नि। मेरो टार्गेट 40 नम्बर क्वेसन हल गर्नु हो भनेर बसिरहनु पर्यो। मेरो अहिले समाप्ति भइसकेको छैन, म त 40 नम्बर क्वेसनसम्म टिक्न सक्छु कि सक्दिनँ भनेर बाँच्नु पर्यो। 40 नम्बर क्वेसन अहिले पढ्दै पढ्दै अहिलेसम्म फर्म पनि खुलेको छैन, फर्म पनि खुलेको छैन अझै। हामी परीक्षाका क्यापेबल नै भएन। हामी कस्तो परीक्षा दिने तपाईँहरूलाई अझै थाहा नै छैन। हामी परीक्षा हलभित्र जाँदा पेन लिएर जाने होइन, हो त, लैजानै पाइन्न लान्छु भने नि, पेन लिएर जान्छु भने नि लैजान पाइन्न कि। अनि पेन लान नपाइएपछि लेख्ने त होइन। अनि परीक्षामा विभिन्न साइन्सका कुरा, नलेजका कुरा, धुमधाम अर्थतन्त्रका कुरा, अनि विश्वव्यापी रूपका कुरा, जनरल नलेजका कुरा यताउता सोध्ने केही पनि होइन। अर्थ खुल्ने हो बस, त्यसको माथि दिएको हुन्छ, तल एन्सर छान्ने। तसर्थ घबराउनु भएन। अहिले 40 नम्बर क्वेसन अर्को वर्ष कोरिया, दिमागमा त्यति मात्रै सोचिरहनु पर्यो र अलिअलि अर्कै अर्कै सोच्न थाल्नुभयो भने त्यसले पढाइ बिथल्छ फेरि। त्यहाँ थोरै पनि ट्विस्ट, थोरै पनि मिसाइयो भने, यदि भन्ने मिसाइयो भने त्यसले तपाईँलाई नेगेटिभतिर लैहाल्छ। विचार गर्नु होला। डाक्टरले दबाई दिँदाखेरि यो दबाई खाएर त म ढुक्क निको हुन्छु भनेर खानुभयो भने त्यसले निको हुन्छ। यस्ता दबाई त कति खाएँ कति खाएँ निको होला र भन्दै खानुभयो भने त्यसले थाहा छैन। मलाई चाहिँ नर्सले यसो छोइदिँदा पनि सिरिङ्ग आधा सन्चो भयो जस्तो भइहाल्छ। डाक्टर आउँदा त 80% सन्चो भयो जस्तो भइहाल्छ बिरामी भएर जाँदाखेरि। हो, त्यस्तै हुनु पर्यो, पोजिटिभ सोच। ल यति गरौँ आजलाई।